राजधानी छाड्ने र भित्रने काठमाडौँको मुख्य नाका कलङ्कीमा महाभूकम्पको 2 सातापछि राजधानी बाहिरबाट आउने सार्वजनिक सवारी साधनको सङ्ख्यामा वृद्धि भइरहेको छ। गत वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि राजधानीमा महामारी फैलने त्रास लिएर आफ्नो घरको अवस्था बुझ्न झन्डै 10 लाख मानिसले राजधानी छाडेका थिए। तर अब स्थिति सामान्य बन्दै गएपछि उनीहरू काठमाडौँ फर्किन थालेका हुन्।
यहाँ भुइँचालो जाँदा हामी यहीँ थियौँ, 12 बज्न लागेको थियो, कति मिनट थियो भुइँचालो जाँदा सुतिरहेको थिएँ म, छोरी पढिरहेको थिएँ। अन्त एकैचोटि बेसकेरी हल्लाएर है हामी त नसमाउन पाउने न केही। अनि 4 दिनसम्म बाहिरै गौचरण कता कता गएर बस्यौँ। त्यहाँबाट घरमा कोही भएन मान्छे, हामी त डरले अनि बुटोलमै त भागेको। त्यहाँबाट अहिले आज 10 दिनको दिन आएको, आए पनि घर छोड्न त भएन। र यही समस्या हो, एकदम डर दियो हामीलाई त, के गर्नु।
भूकम्पपछि जिल्ला फर्कन भिड लाग्ने गरेका काठमाडौँबाट बाहिरिने सार्वजनिक बसका टिकट काउन्टर पनि बिस्तारै पहिलेकै अवस्थामा फर्कन थालेका छन्।
अब उताबाट आउने नै बढी छन् अहिले चाहिँ, यताबाट जुन हिसाबको त्यो उताको आएको रेसियोमा चाहिँ कमै छन् यताबाट जाने अझै पनि। किनभने अब यहाँ आएको मान्छेहरू जो जाने त पहिला गइसके, जो अब यहाँ चाहिँ घर सुरक्षित भयो, अब बालबच्चा पहिल्यै पठाइसकेकाहरू अब 2-4 दिन बसौँ, अब सरकारी स्कुलहरू कलेजहरू बिदा भएको कारणले गर्दाखेरि अब यताबाट जाने कमै छन् मान्छे उताबाट आउने भन्दा।
वैशाख 13 गते पछाडिको आँकडा अनुसार 76,543 सवारी साधनबाट 3,97,593 मानिस राजधानी भित्रिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले दिएको आँकडा अनुसार शनिबार एकै दिन 6,587 सवारी साधनबाट 45,654 यात्रु काठमाडौँ भित्रिएका छन्।
यो अहिले यो 3 दिनको हेर्दाखेरि यो 24, 25, 26 गतेलाई चाहिँ विश्लेषण गर्ने हो भने विगतभन्दा अहिले चाहिँ आउने क्रम बढेको छ। जाने र आउने लगभग बराबरी हुने अवस्था छ कि रेसियोमा चाहिँ त्यो छ। पहिले 1,53,000 जानसम्म गएको हुँदाखेरि 19,000 भित्रिने अवस्था थियो बाहिर जाँदा भने अहिले चाहिँ आएर लगभग 39,000 40,000 चाहिँ भित्रिने र बाहिरिने चाहिँ 55,000 60,000 45,000को अवस्थामा छ र भनेपछि भित्रिने क्रम बढेको छ। 2-3 दिनदेखि अलिअलि ट्राफिक पनि बढ्न थालेको छ। ठाउँ ठाउँमा त्यो अब क्यु बस्नुपर्ने अवस्था, सानो समय क्यु बस्नुपर्ने अवस्था छ, क्यु लामो समय चाहिँ क्यु बस्नु पर्दैन अहिले।
यसैगरी बन्द भएका उद्योग कल कारखाना व्यापार व्यवसाय पनि बिस्तारै पहिलेकै अवस्थामा फर्कन थालेका छन्। बजार क्षेत्रमा पहिलेको झैँ चहलपहल बढ्दैछ। त्रासका कारण सुरक्षित ठाउँमा बसेका व्यापारीहरू पनि अब पसल खोल्नतिर लागेका छन्। काठमाडौँको एउटा व्यापारिक केन्द्र न्यू रोड पनि बिस्तारै पहिलेकै अवस्थामा फर्किँदैछ।
भूकम्पपछि चाहिँ हामीले अब बिहिबारदेखि खोलेको 12 दिन चाहिँ बन्दै भयो। र अब घर बसेर पनि कति बस्ने होइन, त्यो नर्मल लाइफमा त आउनु पर्यो। त्यही भएर अब मेरो विचारमा लाग्छ मान्छेहरू सबै घरबाट बाहिर निस्कन थाल्यो। अब व्यापार पनि गर्नै पर्यो, व्यापार नगरिकन त भएन।
विनाशकारी भूकम्पपछिको पराकम्पन जाने क्रम पनि घट्दै गएको छ। राजधानी छाडेर घर पुगेकाहरू पुनः काठमाडौँ फर्केर पहिलेकै दैनिकीमा अभ्यस्त हुन खोजिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।